नमस्कार, अनेगसयो। आज मैले तपाईहरुलाई नयाँ इन्ट्रेस्टिङ कुरा लिएर आएको छु। थाङ्गुन भनेको के हो त? सामान्यतया तपाईहरुले बुझ्दाखेरि यो थाङ्गुन भनेको चाहिँ गाजर भन्ने चाहिँ 100% ठिक हो। थाङ्गुन भनेको त गाजर नै हो है। तर मैले आज त्यो गाजरको कुरा होइन कि यहाँ चाहिँ अन्तै नजर लगाउनु पर्ने कुरा सिकाउन गइरहेको छु है। थाङ्गुन भनेको चाहिँ के हो त? गाजर त हो नै, तर यहाँनिर चाहिँ थाङ्गुन भनेको नजिकैको बजार भन्ने अर्थ लागेको हुन्छ है। नजिकैको बजार अथवा नजिकैको है, आफ्नो वरिपरिको, आफ्नो नजिकैको भन्ने मिनिङ लागेको हुन्छ थाङ्गुनले चाहिँ। अब त्यही थाङ्गुनको बारेमा चाहिँ मैले डिटेलमा तपाईलाई आज बुझाउन खोजिरहेको छु। यो भिडियोमा पुरा समय त्यसैको लागि हुन्छ है। अब यो इपिएस टपिकको तपाईले च्याप्टर पढ्दै जाँदाखेरि देख्नुभयो होला सायद है, तपाईले इपिएस टपिक नै न्यू परिमार्जित इपिएस टपिक बुक पढ्नु भएको छ भने पक्कै पनि यो देख्नुभयो। थाङ्गुन भनेको गाजर होइन। त्यहाँनिर चाहिँ के छ त भने थाङ्गुन माखेत भन्नु पर्यो, अलि स्पष्ट हुन्छ हैन। थाङ्गुन माखेत भन्यो भने के हुन्छ त भने तपाईको घर नजिकैको सराउन्डिङ वरिपरिको मार्केट भन्ने हो है। नजिकैमा रहेको अथवा सस्तो बजार भनेर तपाईले बुझ्दा पनि हुन्छ। नजिकैमा तपाईको अराउन्डमा हैन सराउन्डिङ एरियामा चाहिँ रहेको सस्तो बजार भन्ने पनि अर्थ दिएको हुन्छ। यसले के हो त? थाङ्गुन मार्केट भनेको नजिकैको सस्तो बजार भनौँ हैन। थाङ्गुन मार्केट भनेको कस्तो बजार हो त भने नजिकैको वरिपरिका उत्पादनहरू भनौँ न हैन, आफ्नो वरिपरिका उत्पादनहरूलाई, कृषि तथा अन्य खालका उत्पादित सामानहरूलाई सुलभ मूल्यमा नजिकैको उपभोक्ताहरूलाई खरिद बिक्री गर्ने उद्देश्यले चाहिँ कुनै एउटा मार्केटको सिर्जना गरिएको हुन्छ भने टेम्पोररी मार्केट भनौँ न, जस्तै हाट बजार जस्तो पनि अलि ठ्याक्कै चाहिँ भन्न मिलेन, अलिकति मिले मोतोमा गरिने खालको बजार भनौँ। जस्तै मैले सपोज यसलाई कस्तो उदाहरण दिन सजिलो लाग्छ भने हाम्रो किर्तिपुरको माथि त्यो बाघ भैरवनिरको एउटा पोखरी पनि छ त्यहाँनिर, बाघ भैरव मन्दिरभन्दा अगाडिपट्टि, त्यहाँनिर चाहिँ उतातिर हैन कुना काप्चातिरबाट किर्तिपुरको सेरोफेरोमा रहेका किसानहरूले के गर्छन् त भन्दा त्यो सामान्य आफ्ना उत्पादनहरूलाई चाहिँ त्यहाँ ल्याएर बिहान बिहानमा तरकारी सागसब्जीहरू बेच्छन् है। त्यो चाहिँ के हो त सुलभ मूल्यमा बेच्ने उद्देश्य पनि हुन्छ उनीहरूको, र त्यहाँ त्यो मार्केट चाहिँ अलिकति सस्तो छ भन्ने पनि छ कि तरकारी हैन। त्यस्तो खालको सामानहरूलाई वरिपरि नजिकैमा भएका सामानहरूलाई सस्तो गरी खरिद बिक्री गर्ने उद्देश्यले प्रायोजित भएको अथवा त्यसरी सिस्टमेटिक बनिएको बजारलाई चाहिँ के भनिन्छ त थाङ्गुन मार्केट भनिन्छ। तर त्यो थाङ्गुन मार्केट चाहिँ कोरियामा आधुनिक तरिकाले चल्दाखेरि चाहिँ के हुन गएको छ त भने यहाँनिर हेर्नु त चित्रमा अलिकति देख्न सकिन्छ हामीले, यो दुईजनाले के गरेका छन् त यो थाङ्गुन मार्केट भन्ने एउटा एप हुन्छ हैन। त्यो एपमा चाहिँ मोबाइल एप के मोबाइल एपमा चाहिँ के हुन्छ त भने ल मेरो सामान यस्तो हो, जस्तै पुरानो मोबाइलहरू अथवा अरू केही सामानहरू पनि त्यो थाङ्गुन मार्केटमा चाहिँ के हुन्छ त त्यो एपभित्र गएर हामीले हेऱ्यौँ भने चाहिँ सस्तोमा आइरहेको हुन्छ कि। त्यस्तो सस्तोमा आएको छ भनेपछि अनि के गर्छ त त्यहाँ फोन नम्बर राखिरहेको हुन्छ, अनि तपाईँले जसलाई चाहिएको छ त्यस्तो सामान तपाईँले त्यसलाई फोन गर्नुहुन्छ, अनि फोनमा एक आपसमा कुराकानी भइसकेपछि ल यहाँ कहाँ भेट्ने भनेर अनि त्यसरी भेटेर चाहिँ अनि यसरी फोनमा कुराकानी भयो नि, म्यासेज भयो अथवा फोन भयो, यसरी त्यो एपमा भएको फोन नम्बरबाट चाहिँ यसरी एक आपसमा सम्झौता गरेर अनि कारोबार गर्ने सिलसिला हुन्छ है। अब खरे फाङबब, अब त्यो बेलामा चाहिँ यो थाङ्गुन मार्केटमा चाहिँ खरे फाङबब, खरे भनेको त के हो त कारोबार हो है। खरे भनेको के हो? कारोबार है। अब कारोबार गर्ने फाङबब भनेको के हो त तरिका है। कारोबार गर्ने तरिका चाहिँ के हो त मैले भर्खरै यहाँ बताइसकेँ, यस्तो तरिकाले कारोबार हुन्छ है।
यो थाङ्गुन मार्केटको चाहिँ एउटा के हुन्छ त एप हुन्छ, थाङ्गुन भन्ने एप हुन्छ। त्यो एपबाट चाहिँ यसरी एक आपसमा चाहिने सामान चाहिने र बिक्री गर्नेले एक आपसमा समझदारी गर्छन् फोनबाटै अथवा त्यो एपको माध्यमबाट एक आपसमा के हो मूल्य पनि गर्न सकिन्छ र तिनीहरूले त्यो कारोबार गर्ने तरिका चाहिँ यो तरिकाले गर्छन् भन्ने पनि बुझ्न पर्यो। खासमा थाङ्गुन मार्केट भनेको चाहिँ यसरी नजिकैको उत्पादनहरूलाई अथवा सेकेन्ड ह्यान्ड भएका सामानहरूलाई आफूले अब त्यसलाई प्रयोग गर्दिन भन्ने खालको मानसिकता भएको कुरालाई एक आपसमा समझदारी गरेर अनि खरिद बिक्री गर्ने खालको कारोबार जुन हुन्छ त्यसलाई चाहिँ के भन्छ त थाङ्गुन मार्केटको कारोबार भन्न सकिन्छ। त्यस्तो थाङ्गुन भन्ने एउटा मोबाइल एप पनि छ, के को त भन्दा यस्तै खरिद बिक्री गर्नको लागि छुट्याइएको एप भनौँ है। ल अनि थोङ्ने सेङवाल खाच्ची सायङ भनेको छ। अब हेर्नु यहाँ यो चाहिँ मोबाइलबाट त्यस्तो खालको सामानहरू बिक्री गर्ने छ। अलिकति यहाँ बुझ्नु पर्यो फरक तरिकाले पनि है। यो चाहिँ के हो त थोङ्ने भनेको के हो त हाम्रो वरिपरिको भन्ने हो नि त है। थोङ्ने भनेको हाम्रो गाउँघरको अथवा वरिपरिको सराउन्डिङ एरियाको, सेङवाल भनेको त्यो जनजीवनमा है। खाच्छी सायो भनेको के हो त सँगै किनौँ भनेको, हामीले उत्पादन गरेको हामीले नै खपत गरौँ, बाहिर किन अरूलाई फाइदा दिने भन्ने खालको सेन्स पनि त्यसले दिएको हुन्छ अथवा त्यस्तो भाइब्स पनि दिएको हुन्छ। त्यही कारणले चाहिँ यो थाङ्गुन मार्केटको चाहिँ यस्तो उद्देश्य हुन्छ भन्दाखेरि पनि ठिक हुन्छ। र ओपन भनेको छ त्यस्तो भनेर त्यो एपमा चाहिँ यस्तो खालको भाषा लेखेर चाहिँ त्यहाँ ओपन गरिदियो भने ल अब यहाँ हेर्नु त यहाँ मोबाइलमा चाहिँ के देखाएको छ त यस्तो स्थानीय उत्पादन गरिएको, स्थानीय रूपमा चाहिँ उत्पादन गरिएको यो स्याउलाई थाङ्गुन मार्केटमा लगेर बेच्नको लागि एउटा विज्ञापन जस्तो गरेको एपभित्र गरेको विज्ञापनको अवस्था हो यो। त्यस्तै चाहिँ यहाँनिर यी थाङ्गुन मार्केट भनेर पनि दिएको छ नि त, किन भन्दा यो एपभित्र चाहिँ थाङ्गुन मार्केटको एपभित्र चाहिँ यो कुराहरू दिएको छ, मान्छेलाई चाहिँ एट्र्याक्सन गर्नको लागि यस्तो भाषा लेखिएको छ है। त्यस्तो खालको मार्केटलाई चाहिँ के भनिन्छ त थाङ्गुन मार्केट भनिन्छ अथवा थाङ्गुन पनि भन्न सकिन्छ। अझै यसलाई चाहिँ डिटेलमा बुझ्नको लागि चाहिँ मैले यहाँ अलिकति तपाईहरुलाई अरू थप कुरा पनि ल्याइदिएको छु, यहाँ हेर्नु है। यति हेरियो भने सम्भवतः तपाईले पुरा डिटेलमा यसलाई बुझ्नुहुन्छ भन्ने पनि मलाई लागेको छ। थाङ्गुन मार्केसन भनेको थाङ्गुन मार्केट भनेको चाहिँ 한국에서 매우 인기 있는 지역 기반 중고 거래 플랫폼입니다 भनेको छ है। त्यो थाङ्गुन मार्केट भनेको चाहिँ कस्तो बजार हो भने कोरियामा हैन अति नै प्रसिद्ध भएको हैन अत्यन्तै प्रसिद्ध रहिरहेको छियक खिबान छुङ्गो भनेको त छियक भनेको एउटा क्षेत्रभित्र के हैन एउटा क्षेत्रभित्र रहेर है छियक खिबान छुङ्गो, खिबान भनेको त क्षेत्रभित्र रहेर चाहिँ छुङ्गो खरे भनेको त छुङ्गो खरे भनेको सेकेन्ड ह्यान्डको कारोबार भनौँ न हैन, सेकेन्ड ह्यान्ड सामानको कारोबारको प्लेटफर्म इम्निदा भनेको प्लेटफर्म हो, त्यस्तो कारोबार गर्ने प्लेटफर्म हो भन्यो। भनेपछि त अब यति लाइनले नै लगभग थाङ्गुन मार्केट भनेको के रहेछ भन्ने त यसले पनि प्रश्न पार्यो नि त हैन। अब मोबाइल टु मोबाइल फोनबाटै गरेर कारोबार गर्ने पनि हुन सक्ला, अब यस्तो पनि हुन सक्यो, यसले अर्कै खालको व्याख्या गर्यो नि त अलिकति हैन, यस्तो पनि हुनसक्छ। अनि इरुमुन अब हेर्नु है यसको नाम चाहिँ अब नाम कस्तो रमाइलो छ हेर्नु है, थाङसिन खुन्छ ए माखेत ए भनेको छ है। थाङसिन भनेको के हो त तिमी, तपाईँ है, तिमी है। अनि खुन्छ भनेको के हो त नजिकैको है, नजिकैको, तिमी नजिकैको भन्ने अर्थ आयो नि त हैन। यो दुईटालाई चाहिँ जोडेर छुरिमाल बनाएको छ के, थाङसिनको थाङ आयो है, अनि खुन्छको खुन आयो है। यसरी के भयो त थाङ्गुन भयो। त्यही भएर यसलाई गाजर भन्ने सोच्न भएन, के हो त थाङसिन खुन्छ भन्ने बाट चाहिँ छोट्याएर छुरिमाल बनाएर छोटो भाषा बनाएर यसलाई चाहिँ यसरी थाङ्गुन बनाइएको हो। हेर्नु त, थाङसिन खुन्छलाई छोट्याएर बनाएको भन्ने बुझ्नुहोस् है। भने तिमी नजिकैको भन्ने भयो नि त, तिमी नजिकैको बजार भनेकै के हो? थाङ्गुन माखेत हो भन्न सकियो नि त होइन। कति सजिलो छ परिभाषा हेर्नु त। अब यहाँ हेर्नु, थाङसिन खुन्छए माखेसे छुरिमाल्लो भनेको त छोट्याइएको भाषा अनुरूप चाहिँ थोयसुम्निदा यो त्यसरी बन्यो है। थाङ्गुन भन्ने शब्दावली चाहिँ कसरी बन्यो त भन्दा थाङसिन खुन्छ भन्ने कुरालाई छोटो रूपमा बनाउँदाखेरि चाहिँ यो यसरी बनेको हो भन्ने कुरा भयो। खुदेरो छासिनी साल्गो इन्नन थोङ्नेस भनेको त्यही अनुरूप, खुदेरो भनेको त्यसै अनुरूपले भनेको के होइन, यही परिभाषा जो गरेको छ नि यसले छोट्याएर बनाएको भनेको त्यही अनुरूपले चाहिँ छासिनी साल्गो इन्नन थोङ्नेस भनेको तपाईँ आफू नै आफूले चाहिँ बसोबास गरिरहेको थोङ्नेस भनेको त्यस्तो नजिकैको ठाउँमा भनौँ न होइन, त्यस्तो ठाउँमा चाहिँ खाक्काउन सारामदुल्गा भनेको नजिकैका त्यस्तो ठाउँमा चाहिँ त्यस्तो गाउँमा चाहिँ नजिकैको मान्छेहरूसँग छुङ्गो मुलफुमुल सागो फाल्सु इन्नन एप इम्निदा भनेको छ। ल अब एपलाई यहाँ व्याख्या गर्यो नि त, फेरि हेर्नु त माथि चाहिँ के हो त नजिकैको मार्केटको सामान बेच्ने बिक्री वितरण गर्ने ठाउँ हो भनेको थियो यहाँनिर यो लाइनमा होइन। यहाँनिर चाहिँ के भन्यो त भने त्यस्तो के भन्छ आफूले चाहिँ बसोबास गरिरहने गाउँमा नजिकैको मान्छेहरूसँग अनि सेकेन्ड ह्यान्डको सामानलाई सागो फाल्सु इन्नन एप इम्निदा भनेको हो बेच्ने र खरिद गर्न सकिने त्यस्तो एपलाई पनि थाङ्गुन मार्केट भन्न सकिन्छ भनेर भन्यो नि त होइन। थाङ्गुन एप भनेको चाहिँ त्यस्तो खालको एप हो भन्यो। अब यति भनिसकेपछि चाहिँ थाङ्गुन भनेको गाजर मात्र होइन, यस्तो ठाउँमा पनि प्रयोग हुँदो रहेछ भन्ने कुरा त तपाईँले प्रष्टै बुझ्नुभयो होला भन्ने मलाई लागेको छ। र यस्तै भिडियोहरू चाहिँ तपाईँले अरू पनि जानकारीमा ल्याइदिए हुन्थ्यो सरले, अथवा यस्तै डिटेल व्याख्या गरेर ल्याइदिए हुन्थ्यो भन्ने कुरा चाहिँ छ भने मैले यस्ता नयाँ तपाईँलाई गाह्रो लाग्न सक्छ कि भन्ने विषयहरू चाहिँ निरन्तर ल्याइरहेको हुनेछु। त्यही भएर मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै यो भिडियोबाट ओझेल हुन चाहन्छु। धन्यवाद।